Hello, good morning everyone. आज चाहिँ हामी बुढाबुढी चाहिँ पोकली झरना घुम्न जाने प्लान गऱ्यौँ। अस्तिदेखि हो, पहिलादेखि नै हो जाने भनेर प्लान बनाएको। आज चाहिँ बल्ल जुर्यो। आज वेदर पनि अलिक हिजो अस्तिको भन्दा क्लियर छ। अहिले चाहिँ हामी ट्याक्कै घरमा छौँ। हामी अब खाजासाजा खाएर रेडी भएर निस्किसक्यौँ। अब जानलाई रेडी। अब हामी बाटोमा मनोरम दृश्यहरू हेर्दै जान्छौँ। बाटोमा भेट्छौँ है त गाइस। बुढी पनि यहाँ रेडी भएर निस्किसकेको छ, म पनि निस्किसकेँ। अब हामी घरबाट निस्केको है त गाइस। वेदर चाहिँ एकदम क्लियर छ।
एकदम क्लियर छैन, त्यति धेरै क्लियर छैन, हिजो अस्तिको जस्तो चाहिँ छैन।
हिजो अस्तिको भन्दा राम्रो छ आज।
अब छैन, अब यस क्लाउडी क्लाउडी छ वेदर चाहिँ, अनि अब खुल्दै खुल्दै पनि छ।
हामी अब लाग्यो, खुल्दै पनि छ।
त्यही भएर हामी भर्खर हिँडेको, नत्र बिहानै हिँड्ने प्लान थियो हाम्रो।
अब हिँडेर जाने भएको छौँ हामी चाहिँ। अहिले बाटो बिग्रेको कारण पानी परेर अब हामी हिँडेर जान्छौँ। आज सायद बस्छौँ होला उतै, मिल्यो भने भोलि नत्र पर्सि आउँछ है त गाइस। बाटोमा भेट्छौँ है त गाइस। पछाडि पछाडि आउँदैछ बुढी, म हिँड्दैछु। बाटो पुरै अहिले बर्खामा मान्छे कम हिँड्ने भएको पुरै झोर छ। बाटोको अवस्था यस्तो छ, हरियाली छ, हरियाली चाहिँ जताततै हरियाली नै हो।
हरियाली हरियाली
हुनु चाहिँ जुका त के कुरा गर्नु, कुरा नगरौँ, बर्खामा यस्तै हो।
अनि जुकाको बिकबिकी छ। हामी अघि भर्खर हराएर आएको। अहिले चाहिँ हामी ओह्रालो बाटो हिँड्दैछौँ। एकदम बाटो चाहिँ साँघुरो अनि मान्छे नहिँडेर एकदम झोर। मेरो बुढा अगाडि अगाडि हिँडिराख्नु भएको छ, म चाहिँ पछाडि पछाडि हिँडिरहेको छु। अब चाहिँ अहिले हिँड्दा हिँड्दा गर्मी पनि भयो, घाम पनि लागिरहेछ। ओह्रालो भएर अलिक गाह्रो भइरहेछ हिँड्नलाई। हिँड्ने बानी पनि छुटिसकेछ, अब त हिँड्न गाह्रो हुँदो रहेछ। मेरो बुढा चाहिँ अलिक मजाले हिँड्नुहुन्छ कि अगाडि अगाडि, मलाई पर्खी पर्खी अगाडि अगाडि हिँडिराख्नु भएको छ। म चाहिँ हिँड्न सकिरहेको छुइनँ। मैले चाहिँ लट्ठीको सहायताले हिँड्नु परेको छ ओह्रालोमा। यो रमाइलो भइरहेछ हिँड्न पनि, गाह्रै भए पनि। यो बाटो चाहिँ पहिला काठमाडौँबाट आउने जाने बाटो रहेछ। पहिला मेरो हस्बेन्ड चाहिँ हिँडिसक्नु भएको रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम हो।
यो चाहिँ फोती हो। अब हामी यताबाट झरेर तल ओह्रालो झरेर उता उकालो उकालो लागेर माथिबाट जान्छौँ।
उकालो पनि त धेरै रहेछ है बाबु।
उकालो पनि टन्नै छ, चण्डेश्वरी टक्कै कट्नुपर्छ है।
सानो भएर जिस्काएको।
यहीँ खुट्टा दुख्यो भन्छौ, अब पोकली कसरी पुग्ने? पोकली झरना, पोकली छाँगो कसरी पुग्ने त हो?
बिस्तारै
आज त दिनभरि लाग्ने भयो।
बिस्तारै बिस्तारै पुग्ने नि।
हामी चाहिँ अहिले ओह्रालो झर्दैछौँ। यस्तो पनि फेला परेको छ अहिले हामीलाई। हिँड्दैछ ऊ, नाप्दैछ उसले हाइट।
निकालिदिनु न चुरोट।
पोकली झर्ना जाने खुट्टाको हाइट नाप्दैछ यसले, होइन त बुढी?
चुस्छ
पोकली झर्ना ओह्रालो बुढी आउँदैछ।
चिप्लो सानो बाटो जुका
जुका त भइहाल्छ नि यस्तो ठाडो बाटोमा।
धेरै, यहाँ हामीले धेरै शास्ति भोग्नु परेको छ।
पुलमा बुढी चाहिँ डराइरहेको छ, म चाहिँ फटाफट हिँडिसकेँ यता अगाडि। बुढी चाहिँ डराएर पर बसिरहेछ, आउँदैछ बिस्तारै। आऊ, बाटो छैन, पुरै झोर छ, यस्तो झोर छ पुरै। बुढी तलतिर आइरहेछ, हामी चाहिँ ऊ माथि डाँडादेखि तल झर्दा झर्दा तल खोलाबाट उकालो लाग्दैछौँ। अब हामी यहाँबाट चण्डेश्वरी पुगेर चण्डेश्वरीबाट चाहिँ देउरालीबाट तेर्सो तेर्सो लाग्नुपर्छ भन्ने सुनेको छ। अहिलेसम्म हामी गएको छैनौँ हिँडेर पनि र बाइकमा पनि। तर बाइकमा गएको भए रोडै रोड थाहा हुन्थ्यो, तर यो सर्टकट बाटो हिँडेर जाने भएकोले चाहिँ केही थाहा भएन।
थाक्यो बुढी, थाक्यो थाक्यो बुढाबुढी थाक्यो, पसिना खलखलाइरहेछ। पुरै घना जङ्गल छ जताततै। बुढी र म हिँड्दैछौँ, बुढी र म मात्र छौँ, कोही छैन। मान्छे पनि त्यति हिँडेको रहन्छ बाटो। पहिला पहिला चाहिँ बर्खा बेलामा काठमाडौँबाट आउँदा चण्डेश्वरी ओर्लेर यही बाटोबाटै हिँडेर काती पुग्थ्यौँ भने अहिले चाहिँ आजकल चाहिँ धेरै हिँडेको छन्। पसिना नै लप्प भयो उकालो हिँड्दा हिँड्दा बुढाबुढी नै थकित छ। भनिन्छ नि बुढी, गाह्रो भइरहेछ जहिले पनि। अब यो गाह्रो के भन्छ, hardest climb leads to beautiful destination भन्छ नि।
Hardest
यो अहिले हाम्रो हार्डेस्ट क्लाइम्ब हुँदैछ। हामी जति बेला पोकली झरना पुग्छौँ,
हामी स्ट्रगल गर्दैछौँ,
त्यतिखेर चाहिँ एकदम यो थकाइ सब बिर्साइदिन्छ भन्ने हामीलाई लागेको छ। गएको छैन, तर भिडियोतिर देख्दा अरूले भनेको सुन्दाखेरि चाहिँ पक्कै पनि पोकली झरनाले हाम्रो थकान पुरै मेटाइदिनेछ केही क्षणमा नै।
मेटिदिन्छ हाम्रो यो पसिना चिसाइदिनेछ।
एकदमै थाक्यो। हामी यो डाँडा हुँदै ओह्रालो झरेर सर्लक्क यो पुलबाट तरेर हामी अहिले ठ्याक्क चण्डेश्वरी निस्क्यौँ भनौँ न। हामी बुढी चाहिँ पछाडि छ, ऊ पर आउँदैछ, जुका लागेको जस्तो छ। यहाँ त एक दुई पाइला हिँड्यो जुका हेरिहाल्यो, एक दुई पाइला हेऱ्यो हिँड्यो जुका हेरिहाल्यो। अहिले त बर्खाको समयमा त गाह्रो छ, छैन जुका। बुढी पनि आइसक्यो, थाक्यो पनि, अब भोको पनि लाग्यो। अब खानुपर्छ बिस्तारो मासतिर गएर।
अब त हामी निस्क्यौँ,
थाक्यो बुढी। खेतै खेत रहेछ यहाँ चाहिँ, खेतै खेतमा बुढाबुढी जम्का भेट भयो।
भेट भयो, भेट भयो।
ल हामी चाहिँ अहिले खिची चण्डेश्वरीको चण्डीथान हो, यो चण्डीथान आइपुगेका छौँ। यस्तो छ नजरा यहाँबाट, यस्तो छ चण्डीथानबाट नजरा। थाकिसक्यो,
विश्राम गर्ने
बिसाउनु पऱ्यो एकछिन।
तरकारी
अब फल भेट्यो बाटो हिँड्दै हिँड्दै, यो फललाई सदुपयोग गर्नु पऱ्यो भोक लागेको बेलामा। खानु पऱ्यो नि, खाऊ बुढी। बुढीले पनि टिप्दै। यो फलको नाम चाहिँ घङ्गारू भन्छ। कप कप पारेर खानु, बच्चामा बेसी खाइन्थ्यो। अहिले चाहिँ हामी चण्डेश्वरीमा मेन रोड भेट्यौँ, जुन बाटोबाट चाहिँ गाडी बाइकबाट हामी काठमाडौँ जाने आउने, साथै बाइकमा आएको भए चाहिँ हामी पोकली जाने बाटो, गाडीमा आएको भए पोकली जाने बाटो यही बाटो हो। हामी हाम्रो गाउँको जाने चाहिँ भत्किएको कारण, पानी परेर बाटोहरू भत्किएको कारणले, खोलामा बाटो नभएको कारणले चाहिँ हामी हिँडेर आएको। हिँडेर हिँड्दैछौँ, भोकले लगातार भइरहेको छ।
हिँड्दैछ।
अब तलतिर पुगेर हामी
धेरै याद, मलाई खानाको याद आएको छ।
केही जुगाड हुन्छ। अब यहाँ चाहिँ हाम्रो ठुलो घर हो, यो ठुला घर। यसरी हामी पोकली भन्ने ठाउँ ठुला पोकली हिँडेको ठुला लुगा हुनुहुन्छ। हजुर दुईजना मात्रै ठुला। के छ ठुलोमा कता जानुभयो? हुन्छ ठुलोमा के सुत्नुभयो कि के हो? सानो मान्छे खै त हजुर भन्ने ठिक छ। अब चाहिँ खाजासाजा खाएर ठुला ठुलोमाकोमा ड्याममा खाजासाजा लोकल काँक्रा साक्रा खाएर बुढाबुढी निस्किसक्यो। बुढीले लट्ठी पनि स्पेसल भेटिहाल्यो।
अँगाइयो मजाले लट्ठी पनि स्पेसल भेटेको छु।
अब है अब हामी लाग्यो ओह्रालो। अहिले चाहिँ हामी साल्पु भन्ने ठाउँमा हो, देख्न सक्नुहुन्छ। हामी ठ्याक्कै साल्पु भन्ने ठाउँमा आइपुग्यौँ। बुढी पछाडि आउँदैछ। साल्पु यस्तो खालको छ है त। अब यहाँबाट हामी गैरा गाउँ हुँदै चप्लेटी पुगेर सोध्नेछौँ, चप्लेटीबाट चाहिँ कुन बाटो जाँदा चाहिँ अथवा कुन बाटोले चाहिँ हामीलाई पोकली झरनासम्म पुऱ्याउँछ भनेर सोधेर हामी त्यताबाट लाग्नेछौँ है त। अब हामी गैरा गाउँमा भेट्नेछौँ है त गाइस। होइन त बुढी, कस्तो हुँदैछ हिँडाइ?
खुट्टा दुखिसक्यो? अझै धेरै छ, धेरै छ, धेरै छ। Hardest climb leads to beautiful, beautiful destination, beautiful view. अहिले चाहिँ हामी गैरा गाउँ भन्ने ठाउँ आइपुग्यौँ। यहाँ आइपुग्दा ठ्याक्क पानी पनि पर्न सुरु गर्यो। होइन बुढी, पानी पर्न सुरु गरिहाल्यो।
नपरोस् भनेको थिएँ बुढा, अब के गर्नु परिहाल्यो।
अब छाता ओढेको छौँ अहिले, रेनकोट चाहिँ निकालिनँ मैले, खासै ठुलो चाहिँ परेको छैन, पानी पर्न सुरु चाहिँ गर्यो, त्यही भएर यो चाहिँ गैरा गाउँ।
जाउँ है।
थाक्यो पानी नखाने? यो चाहिँ शिव मन्दिर रहेछ यहाँको। यो पानी खानु लाग्यो, प्योर पानी हो एकदम, यहीँको मूल फुटेको पानी। आहा, कति मजा छ। रातै भएछ बुढी गर्मीले हिँड्दा हिँड्दा।
चिसो रहेछ पानी,
यहीँ मूल फुटेको पानी हो नि त यहीँको हो त।
पानी एकदम मिठो, चिसो मिठो। हाम्रो घरतिर पनि यस्तै हुन्छ।
एकदम अर्ग्यानिक गाउँघरको पानी नै औषधि हो के। चाहिँ गैरा गाउँ होइन बुढी। मकै लिएर आउनुभयो दाइ? मकै लिएर आउनुभयो?
मकै
यो पोकली जाने बाटो कताबाट हो हामीलाई ठ्याक्कै थाहा भएन ल।
पोकली जाने।
हजुर, कुन बाटोले चाहिँ पुऱ्याउँछ हामीलाई पोकली?
ए यो त्यहीँबाट जानु।
यो रोड उँधो पो जान्छ त, उँधो जान्छ यो रोड त।
त्यहाँबाट उता
ए उता हो जानुपर्ने, त्यहाँबाट बाटो छ अर्को।
त्यहाँबाट रोड छ नि उता, उता जानु, त्यहाँबाट जानु चप्लेटी निक्लिनु, चप्लेटी ठ्याक्कै तल लेती खोला झऱ्यो, लेती खोलाबाट ठ्याक्कै उता पोकली।
हजुर पोकली है। हुन्छ हस्, धन्यवाद तपाईँलाई। ल हुन्छ हस्। पानी ठुलो परेको कारण चाहिँ अब मैले रेनकोट लाउनै पर्ने अवस्था आयो। बुढीले रेनकोट निकालिदियो, रेनकोट लाउने हो, बाटो तताउने हो। ल बुढीले भिडियो गरिदिन्छ, म रेनकोट झ्याप लाउने हो।
झोला अट्दैन है भित्रबाट।
कहाँ आउँछ?
ल झोला कभर ल्याउनु।
ब्याक कभर नबोकेको ठिकै भयो।
अनि आफै नबोक्नु भनेको होइन मलाई, म बोक्छु ब्याग।
यसो गर्ने हो, यस्तो गर्ने हो, झ्याप्प।
उसैको चाहिँ रेनकोट छ, आफू चाहिँ छातामा हिँड्नु परेछ। पीडा, मेरो पीडा कसले बुझिदिने।
कहिले यो रेनकोट लाउने हो। मनसुन भनेको यस्तै हो, मनसुनमा हिँड्ने भएपछि पानी त अलिअलि परि नै हाल्छ भनेर पूर्व तयारी गरेर हिँड्नुपर्ने हुन्छ। अब मेरो चाहिँ झोलाले नदिने भएकोले रेनकोट बोकेर हिँडेको छ।
अब म लाउँछु यो फोन।
अब रेनकोट लगाइयो। अब बुढीले झोला बोक्छ छातामा। बाटोमा पानी पऱ्यो, झोर छ। अब बुढी छाता ओढेर हिँड्दैछ, म रेनकोट लगाएर हिँड्दैछु। हामी चाहिँ अब चप्लेटी आइपुग्यौँ भनौँ न, चप्लेटीमै छौँ भनौँ। चप्लेटी स्कुलबाट अलिक अगाडि आएपछि पानी अलिक ठुलै पऱ्यो, त्यो कारणले चाहिँ हामी यो पूर्व तयारीका साथ हिँडेका थियौँ। मेरो रेनकोटमा झोला बोक्नु नमिल्ने भएको कारणले बुढीले चाहिँ छातामा झोला बोकेको छ।
एक घन्टा जति को हिँडाइपछि चाहिँ अहिले भर्खर मूल बाटो भेटेको छौँ। फर्केर बाजेलाई सोधेर अब चाहिँ यही बाटो हो भनेर कन्फर्म गरेर हिँडेको छौँ। पानी परेर एकदम गाह्रो भयो। मेरो बुढा त रिसायो पनि।
रिस उठिहाल्छ नि, बाटो थाहा छैन, घाटो थाहा छैन, पानी परेछ त्यस्तै,
अब हिँड्नु परिरहेछ होइन, उसको घुँडा पनि दुखिरहेछ।
घुँडा दुखिरहेछ ओह्रालोमा, के भयो बुढा भइदियो जस्तो छ।
अब हिँड्नु हिँड्नु अगाडि हिँड्नु। म दह्रो रहेछु मेरो बुढाभन्दा।
छाताको आउँछ है।
अलिअलि त आइहाल्छ नि, छाता ओढेको मान्छे म। अनि
अब चाहिँ बाटो यही हो भन्ने।
कन्फर्म भएको छ। माथिबाट चाहिँ अघि त्यो माथिबाट पनि बाटो देखाउनु भएको थियो। माथिबाट चाहिँ ठुलो खोला छ अरे, पुल तर्न सकिँदैन रे, पुल छैन रे, त्यही भएर तल्लो बाटो जानु भनेर झरे। तल झऱ्यौँ खुट्टा दुखेर। अब चाहिँ हामी तर्न सक्छौँ होला।
अहिले चाहिँ हामी बुढाबुढी भिरको बाटो हुँदै आयौँ, पुरै यही बाटो हो, ऊ त्यहाँबाट ऊ यही बाटो हो।
बडा डर लाग्दैछ, गयो भने त सिधै तल। यताबाट बाटो यस्तो छ, यही बाटो हुँदै जाने हो हामी। त्यहाँ पर एउटा खोला रहेछ।
हामी चाहिँ अब यो खोला तर्नु पर्ने रे, यो खोलाले गर्दा माथिबाट आउनु नपाएको हामीले। अब यहाँ पुल छ भनेको छ, मेरो बुढा चाहिँ हेर्नु जानु भएको छ पुल कस्तो छ। बाटो एकदम डेन्जर रहेछ यो बाटो चाहिँ, हेर्नुहुन्छ अनि म जान्छु त्यसपछि बल्ल।
यस्तो छ अवस्था, पानी परिरहेछ, बाटो चिप्लो, खोला बढेर हामी सानो खोलामा। बडडाँडाबाट देखेको दृश्य। यो लिखु गाउँपालिका हामी प्रवेश गरिसक्यौँ। यहाँ बुढी यहाँ छ, पानी परेर बिचोट बनायो, पानीले चुट्नुसम्म चुट्यो, बाटो हरायो। पारीबाट आएको हामी चाहिँ अहिले चाहिँ भिरको बाटो। यहाँ तल हामी देख्न सक्छौँ ढाडे बजार। त्यस्तै गरेर लिखु खोला बगिरहेछ, लिखु हो यो बगिरहेको खोला चाहिँ। पसिना पसिना भएर यहाँ निस्क्यौँ बल्ल बल्ल हिँड्दा हिँड्दा बुढी र म। हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यही हो, पोकली झरना माथिल्लो भाग।
बल्ल देखियो पोकली झरना, बल्ल सास फेर्न सकियो, ठुलो सास फेरियो।
बल्ल सास फेर्न पाइयो। हामी अब त्यसको फेदैमा पुगेर भिडियो बनाउनेछौँ। आज बेलुका सम्भव नहोला, भोलि बिहान चाहिँ हामी त्यहाँ पुगेर भिडियो बनाउनेछौँ है त गाइस।
पैसा मागिदिनु दिने नि मलाई त्यो छैन भनेर लाख
लात्ताले हानिदिएको नि हाँसो चाहिँ तपाईँको मिठो छ ल, हाँसो पनि मन पर्यो ल।
100 रुपियाँ पैसा कहिले पैसा दिए त्यति पाएको छैन।
ए म मिलाइदिन्छु, ल्याइदिन्छु ल।
हुन्छ, ल्याइदिन्छ हुन्छ।
बिहे गर्ने, बिहे गर्ने, बिहे गर्ने हो नि?
जति
ए के के दिने त केटीलाई अनि?
अब रामजाति माया गर्छु, खाना दिन्छु, लाउन दिन्छु, धान के छ के छ लुगा काम के गर्नु पर्दैन, पशु पाल्नु पर्दैन, खाना दिन्छु, माया गर्नु, माया गर्छु।
ए माया गर्ने, ए माया गर्ने, कसरी गर्ने माया? हाँसो चाहिँ ठिक छ तपाईँको।
राम्रो।
माथिको बाटो बन्द भएको कारणले चाहिँ पक्की पुल बन्दै रहेछ, त्यहाँ झर्नु नसक्ने भएको कारणले हामी तलबाट आएका छौँ यो पुलबाट। बुढा र बुढी।
पानी पर्न थाल्यो फेरि, फेरि पानी पर्यो।
अब हामी चाहिँ मासतिर गाउँतिर गएर बस्छौँ। होमस्टे छ भन्ने सुनेका छौँ, त्यहाँ कता रहेछ। फेरि पानी पर्नु थाल्यो आज त, पानी त परेको परे परेको परे। झरना चाहिँ हो, बिहान हामी नजिकै गएर त्यहाँको दृश्यहरू कैद गर्नेछौँ भने हामी अहिले चाहिँ यो उकालो गएर यो मासतिरतिर बस्नेछौँ हामी। अहिले चाहिँ हामी यो दुग्धेश्वर महादेव मन्दिर लिखु गाउँपालिका पोकली झरनाको फेदमै रहेको छ यो। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ बुढा र बुढी। अब यहाँबाट सिँढी चढेर हामी माथि गाउँतिर जानेछौँ। ओम नमः शिवाय, रक्षा गरिदेऊ। अब चाहिँ सिँढीमा चढ्नु पऱ्यो। बुढी हिँड्दैछ अगाडि, सिँढीमा चिप्लो छ है सिँढी, लेउ लागेर। जुकाले डसिहालेछ यहाँ, यी जुकाले यतातिर, यहाँ पनि डस्दैछ एक ठाउँ। बुढी कुरो टिप्नु थाल्यो। बुढी चाहिँ टिप है टिप कुरो राम्रोसँग।
मेटिँदैछ बिस्तारै बिस्तारै। दिउँसभरिको थकान, पानीले भिजेको, जुकाले टोकेको, भोकभोकै हिँडेको मेटिँदैछ बिस्तारै। अब आज बेलुका सम्भव भएन त्यहाँ जानु, हामी यता होमस्टेमा बसेर भोलि बिहान चाहिँ त्यहाँनिर गएर यति भिडियो बनाइन्छ, यति फोटो खिचिन्छ, त्यो कसैलाई थाहा छैन कि आज दिनभरिको थकाइ, दुःख सब, जुका पानी सब बिर्सिने गरेर, बाटो बिर्सेको सब बिर्सिने गरेर फोटो र भिडियो चाहिँ अगाइन्जेल खिचिन्छ है हजुर, है बुढी र मेरो चाहिँ। ल उकालो हिँड्दैछ हामी बस्ने ठाउँको खोजीमा। वरिपरि चाहिँ अहिले चाहिँ हामी बास बस्ने ठाउँमा आइपुग्यौँ। हामी बस्ने चाहिँ यहाँ एकछिनमा रुम देखाउँछु भन्नुभएको छ। हामी बाहिर बस्दैछौँ। पोकली झरना होटल एन्ड लज लिखु 9। अहिले चाहिँ हामी बस्ने ठाउँमा आइपुग्यौँ। रुमभित्र छ हाम्रो रुम यस्तो छ। अब साँझ 6 बज्यो आज चाहिँ। भोलि बिहान अब टिभी व्यवस्था छ। भोलि बिहान चाहिँ हामी सर्लक्क यहाँबाट झरना जान्छौँ। झरनामा भिडियो सिडियो बनाएर फर्किन्छौँ है त guys. Thank you. Good morning, शुभ बिहानी सबैजनालाई। हिजो चाहिँ हामी बेलुका 6 बजे आइपुगेको कारणले पोकली झरना चाहिँ आज बिहान जाने प्लान थियो। अब हामी उठेर चिया सिया खाएर फ्रेस भएर रेडी भएर बुढी जुत्ता लाउँदैछ उता, ए लगाइसकेको छ। म पनि रेडी भएर अब हामी दुईजना झरनातर्फ जान लागेको। अब झरना जाने बाटोमा भेटौँ है त गाइस। बुढी र म होटलबाट निस्किसक्यौँ। हामी अब झरना पुगेर फर्किन्छौँ। झरनामा रमाइलो गरेर बुढी पछाडि पछाडि आउँदैछ, म अगाडि अगाडि हिँड्दैछु। अब यहाँबाट निस्किसक्यौँ हामी। अहिले चाहिँ हामी पोकली झरनाको प्रवेशद्वार आइसक्यौँ। प्रवेशद्वार हुँदै हामी भित्र छिर्छौँ। बुढी यहाँ हिँड्दैछ।
अब हामी
यहाँबाट चाहिँ स्टेपै स्टेपै छ नि। यहाँबाट तल चाहिँ रोडवेबाट आउँदा यहाँबाट हामी यो स्टेप हुँदै यो गेटबाट छिरेर जानुपर्ने रहेछ। यो भाइरल घर हो यो चाहिँ। अहिले चाहिँ त्यहाँ अगाडि काँक्रा भएको कारणले अलिकति घर क्लियर देखिएन, नत्र फोटोतिर भिडियोतिर देखिने घर चाहिँ यही हो। हामी अहिले भाइरल घरमा छौँ। अब हामी यहाँबाट माथि झरनाको फेद जानेछौँ है त। ए बुढाबुढी उकालो चढ्दैछौँ, बुढी यतापट्टि हिँडिरहेछ र हामी यहाँबाट यो उकालो चढ्दा चढ्दै झरना देख्न सक्छौँ। हामी जानुपर्ने झरना टक्कसँगले यही हो पोकली झरना। This is Pokali Jharna for you everyone out there. यो झरना चाहिँ 130 मिटर अग्लो रहेको छ भने नेपालको दोस्रो अग्लो झरना हो। यो चाहिँ ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिका वडा नम्बर 9 स्थित नेपालको 100 पर्यटकीय स्थलमध्ये एक हो, जुन ओखलढुङ्गा जिल्लामा पर्दछ। यस्तो ठाडो स्टेप बाटो हिँडेर आउनुपर्छ। ठाडो यस्तै ठाडो स्टेप बाटो, अलिकति केयरफुल हुनुपर्ने हुन्छ। थाक्यो मैले, यस्तो भिर जस्तो छ, त्यही भएर उसमा रेलिङ हाल्नु जरुरत देखिन्छ। यो चाहिँ अलि माथितिर रहेको थान हो, जहाँ झरनाको ठ्याक्कै अपोजिट साइडमा छ यो। हामी यहाँ दर्शन गर्न आइपुग्यौँ। अनफर्चुनेटली हामी चाहिँ उकालो स्टेप आउँदाखेरि ठ्याक्कै यहाँ भगवान् भाटोमा आइपुग्यौँ। हामी दर्शन गरेर फर्किँदैछौँ। तल्लो बाटो गयो भने चाहिँ झरनामा पुगिने रहेछ है त गाइस। यहाँ आइसक्नु भएपछि उकालो लाग्नुभयो भने तपाईँहरू देउता थानमा पुग्नुहुन्छ भने यता तेर्सो लाग्नुभयो भने चाहिँ झरनामा पुग्नुहुन्छ है त। And here we Go for Pokali! This is what we are searching for. This is पोकली झरना। Woo! We are finally here. यो चाहिँ चिप्लो, अलि चिप्लो छ बाटो चाहिँ। यस्तो हावा आइरहेछ, शीतल हावा। ओहो हो, अहिले चाहिँ चिप्लो छ, त्यसैले अलिकति केयरफुल हुनुपर्ने हुन्छ यहाँनिर। तपाईँहरू देख्न सक्नुहुन्छ। Oh my goodness, this is heaven, this is might, and this is real. Oh. आमाम, यति पावरफुल हावा आइरहेछ कि मान्छे उडाउला जस्तो गइरहेछ। एकैछिनमा भिजाइदिन्छ क्या तपाईँलाई यहाँनिर। क्यामेरा भिजाइदिइसक्यो, तपाईँले देख्न सक्नुहुन्छ यहाँ। यति माथिबाट झरेको छ। यो तल्लो स्टेप हो, बिचको भाग हो यो। यहाँभन्दा तल्लो भाग यहाँ तल रहेको छ भने माथिल्लो भाग योभन्दा माथि रहेको छ। यो चाहिँ पोकली झरना, हामी आइपुगिसकेका छौँ। सबै थकानहरू मेटाइदिइसकेको रहेछ। तपाईँले देख्न सक्नुहुन्छ यति पानीको फोर्स आइरहेछ कि हावाले पानीहरू उडाएर क्यामेरामा ल्याइ पुऱ्याइदिइसकेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पुल रहेको छ। बुढी इन्जोय गरिरहेछ। हामी चाहिँ अहिले यताबाट हेरिरहेछौँ बुढाबुढी। यहाँ थोरै पानी आउँदैन रहेछ। कस्तो लाग्यो बुढी?
एकदम रमाइलो लाग्यो।
हो र?
सबै बिर्सेँ मैले। अब जाँदा फेरि गाह्रो छ, अहिले त बिर्सेँ मैले।
अहिले चाहिँ बुढी र म झरनामै हो। त्यत्तिकै भिजिसक्यो झरनाको पानीले, एकदम रमाइलो भइरहेछ। थकान सकान सब बिर्साइदियो हिजोको।
अहिले चाहिँ हामी फोटोसोटो खिचिसक्यौँ, भिडियो सिडियो नि बनाइयो। अनि अहिले चाहिँ बुढाबुढी टक्क अब पुलको बिचमा आएर झर्नाको छेउमा बसिरहेको छौँ हामी है। अब हामी अगाडि बढ्छौँ है त। रमाइलो भयो बुढी?
एकदम
ल ठिक छ। बुढी अगाडि अगाडि हिँड्दैछ, म पछाडि पछाडि हिँड्दैछु। यस्तो रमाइलो छ कि है, यहाँ हेरेरै बसिरहँ जस्तो हुन्छ। हामी आएको लगभग 1-1.5 घन्टै भयो होला। हामी चाहिँ अब फर्किन्छौँ
एकदम रमाइलो छ। तपाईँहरू पनि एकचोटि आएर भिजिट गरिदिनुहोस्। अहिले झन् असार साउन त अलिकति स्ट्रगल गर्नुपर्छ, तर यहाँ आएपछि अर्कै आनन्द छ।
है। अहिले चाहिँ हामीले फोटोसोटो भिडियो सिडियो खिचिसक्यौँ। हाम्रो यात्रा यहीँसम्मको थियो, पोकली झर्नासम्म आइपुग्यो। हामी हिजो आएकै बाटो फर्किने भएको कारणले हाम्रो भ्लग चाहिँ आज यहीँ इन्डिङ गर्छौँ। त्यही भएर अब बुढाबुढी भ्लग इन्डिङ गर्दैछौँ हामी चाहिँ यहीँनिर। Thank you everyone, keep supporting. तपाईँहरू पनि आउनुहोस्, एकदमै रमाइलो छ ठाउँ। देख्नु भइसक्यो तपाईँहरूले, यति ठुलो झर्ना छ कि तपाईँहरू पनि आउनुहोस्। काठमाडौँबाट अन्य ठाउँबाट नजिकैबाट तपाईँले काठमाडौँबाट डाइरेक्ट गाडीमा आउन सक्नुहुन्छ यहाँसम्म। खाना बस्नको पनि राम्रो व्यवस्था भएको ठाउँहरू छ। अब हाम्रो भ्लग चाहिँ यहाँ इन्ड गर्छौँ।
अनि हाम्रो च्यानललाई पनि माया गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र हाम्रो भ्लगलाई सेयर गरिदिनुहोस्।
thank you for गरिदिनुहोस्। अनि हाम्रो भ्लग यहीँ इन्डिङ गर्छौँ। Thank you everyone, keep supporting, keep loving.
bye.
अब हामी अर्को भ्लगमा भेट्नेछौँ है त guys. Thank you everyone, thank you, thank you, thank you, thank you.